नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। प्रचण्ड र माधव कुमार नेपालबीच भेटवार्ता। लुम्बिनीमा लोसपाबाट सन्तोष पाण्डेय मन्त्री बनेपछि विवाद, फेरि राजनीतिमा फर्किन पाइँदैन भनेर विद्याजीलाई दोस्रो पटक राष्ट्रपति बनाएको ओलीको दाबी र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम नभएपछि 10 करोडभन्दा बढी रकम फिर्ता।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। अध्यक्ष दाहालको निवासमा भएको उक्त भेटघाटमा मुलुकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। वामपन्थी ध्रुवीकरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिबारे समीक्षा, कम्युनिस्ट शक्ति एकबद्ध गर्न भएका प्रयास, अन्तर्राष्ट्रिय तहमा शक्ति राष्ट्रबीच भएका युद्ध र त्यसको प्रभाव तथा सरकारको कार्यशैलीप्रति छलफल भएको एकीकृत समाजवादीका स्थायी समिति सदस्य आलोक रायमाझीले जानकारी दिएका छन्। दुई पार्टीका अध्यक्ष बीचको भेटघाटमा माओवादी केन्द्र र एकीकृत समाजवादीका पार्टी बीच भएका सहकार्य तथा एकताको सम्भावना, सैद्धान्तिक आधार र प्रक्रियागत विषयमा समेत छलफल भएको बताइएको छ। लुम्बिनी प्रदेशमा लोसपाबाट संसदीय दलका नेता सन्तोष पाण्डेय मन्त्री बनेसँगै सो पार्टीको आन्तरिक विवाद बाहिर आएको छ। असार 19 गते बजेट पेश गर्ने दिन अन्य विपक्षी दलले सदन बहिष्कार गरेपछि उही दिन सभामुखलाई पत्र दिएर विपक्षी दलमा बसेको लोसपाबाट कसरी मन्त्री बनाइयो भन्दै संसदीय दलका उपनेता कन्हैया बानियाले प्रश्न उठाएका छन्। मुख्यमन्त्री चेत नारायण आचार्यले मन्त्री परिषद विस्तार गर्दै खाली रहेको युवा तथा खेलकुद मन्त्रीमा लोसपाका संसदीय दलका नेता पाण्डेयलाई आइतबार नियुक्त गरेका हुन्। तर सोही पार्टीको संसदीय दलका उपनेता तथा पार्टीका केन्द्रीय सदस्य समेत रहेका बानियाले विपक्षमा रहेपछि सदन पनि नबसेको र सरकारलाई समर्थन गर्ने निर्णय पनि नगरिएको तथा पार्टीबाट सरकारमा जाने कुनै औपचारिक निर्णय नभएकोले यसको वैधानिकता नहुने समेत बताएका छन्। पाण्डे यसअघि आन्तरिक मामिला तथा कानुन मन्त्री बनिसकेका थिए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई दोस्रो पटक राष्ट्रपति बनाउन आफूले नै जोड दिएको बताएका छन्। पुनः राजनीतिमा फर्किन नमिल्ने भएको हुनाले विद्यालाई दोस्रो पटक राष्ट्रपति बनाउन जोड दिएको ओलीले बताएका छन्। शनिबार राति कर्णालीका नेताहरूसँगको भेटमा माधव नेपाल र झलनाथ खनाललाई गरिएको प्रस्ताव अस्वीकार गर्नुको कारण नै विद्या पछि राजनीतिमा फर्किन पाइँदैन भनेर भएको ओलीले बताएका छन्। शनिबार रातिको भेटमा सहभागी एक केन्द्रीय नेताका अनुसार ओलीले विद्याको क्याम्पेनियर आफू रहेको हुँदा झलनाथ खनालको रहर हुँदा हुँदै दोस्रो कार्यकालका लागि पनि भण्डारीलाई नै राष्ट्रपति बनाइएको बताएका छन्। नेताहरूसँग लामो कुरा गर्दै ओलीले गत 3 असारमा भण्डारीसँग बालुवाटारमा भएको संवाद सुनाएका थिए, जुन बेला भण्डारी कोशी प्रदेशको एक साता लामो भ्रमण सकेर फर्किएकी थिइन्। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि सङ्घीय र प्रदेश सरकारले विनियोजन गरेको रकममध्ये रु 10 करोडभन्दा बढी रकम फिर्ता भएको छ। भरतपुर महानगरपालिकाको समन्वयमा निकासा भएको उक्त रकम काम हुन नसकेपछि पुनः सङ्घ र प्रदेशमै फिर्ता भएको हो। निर्माण व्यवसायीले गत आर्थिक वर्षभित्र गर्नुपर्ने काम पुरा नगरेपछि रु 10,54,30,170 फिर्ता भएको हो। महानगरपालिकाका डिभिजनल इन्जिनियर सन्तोष अर्यालका अनुसार सङ्घीय सरकारले रु 25 करोड निकासा गरेकोमा रु 17,65,69,830 रुपैयाँ मात्रै खर्च भएको छ। बाँकी रु 7,34,30,170 फिर्ता भएको हो। यस्तै बागमती प्रदेश सरकारबाट निकासा भएको रु 10 करोड मध्ये रु 6 करोड 80 लाख मात्रै खर्च भएको छ, जसमा रु 3 करोड 20 लाख फिर्ता भएको हो। रङ्गशाला निर्माणका लागि बागमती प्रदेश सरकारको 70% र 30% भरतपुर महानगरपालिकाले बेहोर्ने सम्झौता छ। सङ्घीय सरकारले महानगरपालिकाको तर्फबाट गरिने खर्चमा रकम समेत दिएको बताइएको थियो।
बागमती प्रदेशमा मुख्यमन्त्री बहादुर सिंह लामामाथि 21 सांसदको हस्ताक्षरसहित काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव दर्ता भएको छ। काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाको नेतृत्वमा मुख्यमन्त्री लामामाथि 21 सांसदले अविश्वास प्रस्ताव दर्ता गराएका हुन्। प्रदेशसभामा काङ्ग्रेसको भूमिका कमजोर भएको र नागरिकमा मुख्यमन्त्री लामाको नेतृत्वमा आशा जोगाउन नसकेको भन्दै साउन 9मा अविश्वास प्रस्ताव दर्ता भएको हो। 18 सांसदको उपस्थितिमा दर्ता भएको उक्त अविश्वास प्रस्तावको प्रमुख जड प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेट कार्यक्रममा केन्द्रित रहेको छ। आर्थिक वर्ष 2082-83 का लागि 67 अर्ब 47 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको सरकारलाई बजेट पारित गर्न निकै कष्ट गर्नु परेको थियो। बजेट पारित गर्नकै लागि प्रदेशसभामा कार्यदल बनाएर अध्ययन गरिएको थियो भने बजेटको पूरक प्रस्ताव शून्य रकम राखेर ल्याइएको थियो। आज साउन महिनाको दोस्रो सोमबार। आज हिन्दू धर्मावलम्बीहरूका लागि विशेष महत्त्व राख्ने दिन पनि हो। बिहानदेखि डोलेश्वर महादेव सहित देशभरका प्रमुख शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। वर्षाका बीच पनि श्रद्धालु बिहानै मन्दिर दर्शन गर्न पुगेका छन्। श्रावण महिनालाई भगवान शिवको विशेष महिना मानिन्छ भने सोमबारलाई शिवजीको प्रिय बार। यस दिन श्रद्धालुहरू व्रत बस्दै शिवलिङ्गमा जल चढाउने, बेलपत्र अर्पण गर्ने, मन्त्र जप गर्ने परम्परा पालना गर्दछन्। विशेषतः महिलाहरू हरियो लुगा, चुरा र मेहन्दी सहित शिव पूजामा सहभागी हुने चलन रहेको छ। अवस्था आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामी सँगै रहनुहोला। नमस्कार।